म त रातो र सेतो भेराइटीको त निःशुल्क दिन्छु, पैसा लिँदैन। रातो सेतो भेराइटी मसँग त टन्न छ। अब यो भेराइटीहरू अब अलिकति एक्सपेन्सिभ पनि छ, महँगो पनि छ। सबैलाई आइदिनु, welcome छ सबैलाई। पैसा अब त विश्वास छ भने त पछि पनि दिए पनि हुन्छ। अब मलाई चाहिँ विश्वास छ सबैले दिनुहुन्छ भनेर। 50 थरी त अब ड्रागन फ्रुटको भेराइटी नै छन्। दिल्लीको लुधियानाबाट अनि फिलिपिन्सबाट पनि दुई चारवटा भेराइटीहरू त्यस्तो अब त्यो भेरिगेटेड येल्लोहरू त्यस्तो चाहिँ फिलिपिन्सबाट पनि लिएर आएको। बेर्ना एकदम राम्रो गयो, एकदम धेरै गयो। मेरो पनि सेतो भेराइटी र रातो भेराइटी एकदम बढी बिक्यो। 50देखि लिएर 80,000 कमाउन चाहिँ गाह्रो हुँदैन महिनाको कौसीमै।
कौसीमा नै
फल बेचेर, प्लान्टहरू बेचेर, फ्रुटहरू बेचेर। मेरो छतमा चाहिँ जेठदेखि लिएर पुस महिनासम्म 5-6 महिना चाहिँ टिप्न मिल्छ मजाले।
त्यति बेलासम्म फलिरहन्छ।
मेरो नम्बर चाहिँ 9856021618 अनि 9825172990।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 9 को महेन्द्र पुल पालिखे चोकमा आइपुगेको छु र यहाँका एक चर्चित युवा व्यवसायी हुनुहुन्छ सोनु कुमार शाह। उहाँले 2 वर्षदेखि कौसीमा गर्दै आउनुभएको खेती हेर्नको लागि चाहिँ यति बेला म आइपुगेको छु। उहाँले आफ्नो कौसीमा विशेष गरेर ड्रागन फ्रुटको खेती गर्दै आउनुभएको छ। सँगसँगै विभिन्न किसिमका तरकारी, जडीबुटी र फुलहरूको खेती पनि गरिरहनु भएको छ। विभिन्न किसिमका फलफुल पनि उहाँको कौसीमा रहेको छ र यो चाहिँ उहाँले एउटा सोखा हिसाबले गर्नुभएको खेती थियो पहिले 2 वर्ष अगाडि, तर आज चाहिँ उहाँले यसलाई व्यावसायिक रूपमा नै परिणत गर्ने सोच बनाइरहनु भएको छ र विशेष गरेर उहाँले विभिन्न देशबाट चाहिँ ड्रागन फ्रुटका बिरुवाहरू ल्याएर कौसीमा यसको व्यावसायिक खेती गरिरहनु भएको रहेछ र उहाँसँग अहिले करिब करिब 47 थरीका ड्रागन फ्रुट रहेका छन्। गनियो भने त 50 थरीको पुग्छ भन्दै हुनुहुन्छ, तर आधिकारिक रूपमा उहाँले 47 थरीको चाहिँ नामै लेखेर उहाँले यहाँनिर राख्नुभएको देखिएको छ र उहाँले यो सोखा हिसाबले गर्नुभएको कौसी खेतीका विषयमा हामी चर्चा गर्दैछौँ। म सोनु कुमार शाहलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छ सर।
ल, हामीले चाहिँ तपाईँले गर्नुभएको यो कौसी खेतीको प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर प्राप्त गऱ्यौँ। यो अवसर जुराइदिनु भएकोमा तपाईँलाई सर्वप्रथम चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सर, धन्यवाद सर।
कसरी सुरु भयो सर यो कौसी खेतीको यात्रा चाहिँ?
यो कौसी खेतीको यात्रा भनेको मलाई चाहिँ बच्चादेखि नै एकदम रुचि भएको चिज हो यो। अनि युट्युबमा हेरी हेरी पनि सिकेर अनि गर्दा चाहिँ राम्रो हुन्छ, आफ्नो फिटनेसको लागि पनि राम्रो हुन्छ हैन। बिहान बिहान अब फ्रेस पनि भयो, ब्रेन फ्रेस पनि हुन्छ। अब व्यापार गरिन्छ, स्ट्रेस भइन्छ, यो आएर गर्दाखेरि अलिकति माइन्ड फ्रेस हुन्छ। अनि त्यही सोची सोची चाहिँ अब थोरै थोरै गर्दै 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 चाहिँ छतमा चाहिँ राम्रै भयो। अनि अहिले चाहिँ अब बेर्नाहरू बेच्ने पनि काम गरिरहेको छु मैले।
तपाईँ खास चाहिँ व्यवसायी हो, तपाईँको पूजा सामग्रीको होलसेल पसल छ, यसै गरी कस्मेटिकको पनि छ, तपाईँको परिवारले सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर सर, हजुर। होलसेल पसल छ। हजुर हजुर हजुर, दाइको कस्मेटिक पसल होलसेल नै छ।
र व्यवसाय गर्दै गर्दाखेरि एकदमै अब थकान महसुस गरिन्छ, मानसिक रूपमा पनि एकदमै स्ट्रेस भइरहेको महसुस हुन्छ।
हजुर सर,
अनि रिफ्रेस हुनका लागि चाहिँ तपाईँले पसलै नजिकै, पसलै भएको घरमा भनौँ न होइन, यसको माथिपट्टि
हजुर सर, हजुर हजुर सर, हजुर, पसलै भएको घरमा, कस्मेटिक पसल भएको माथि 3 तलेमा
3 तला माथि चाहिँ तपाईँले यो कौसी खेती गर्नुभएको छ र यहाँनिर विभिन्न किसिमका फलफुल, जडीबुटी, तरकारी रहेको छ।
फलफुल। हजुर सर।
सबै गर्दाखेरि कति जति प्लान्ट होला सबै आइटमहरूको?
यसमा चाहिँ अब ड्रागन फ्रुटको चाहिँ भेराइटी गरेर लगभग 50 थरी त अब ड्रागन फ्रुटको भेराइटी नै छन्। अनि पुरै यसरी राम्ररी अब मैले राम्ररी गनेको छैन, अब राम्ररी गन्दाखेरि चाहिँ 500 जति ड्रागन फ्रुटको 500 जति प्लान्टहरू छन्।
अरू अरू
अरू अरू गरेर त अब अरू अरू छन् लगभग तपाईँको 500देखि 600 भित्र।
अरू एक्स्ट्रा 500-600 सबै गरेर भने मतलब ड्रागन फ्रुट 500, अरू 100 जति भनेपछि करिब करिब 600 जति विभिन्न किसिमका बिरुवाहरू छन् र त्यसमा विशेष तपाईँको ड्रागन फ्रुट हो।
हजुर, होइन सँगै ड्रागन फ्रुट सँगै लिएर 100 जति। हजुर हजुर, 600 जति। हजुर हजुर हजुर, 600 जति छन्। विशेष चाहिँ मेरो चाहिँ एकदम फेभरेट प्लान्ट भनेको ड्रागन फ्रुटहरू
47 थरीको त नामै छ यहाँ,
नामै छ यहाँ। अझै राम्ररी गर्नुभयो भने त 51 50 पनि पुग्छ, 50 पनि पुग्छ, तर चाहिँ हजुर नाम भएको चाहिँ 47वटा भेराइटी छन्।
आधिकारिक नाम भएको चाहिँ 47 थरीको छ तपाईँसँग होइन?
त्यसमा चाहिँ अब 6-7वटामा चाहिँ कोपिला लाउने, बड आउने भइसकेका छन्।
कुन कुन देशबाट ल्याउनु भयो ड्रागन फ्रुट चाहिँ विशेष गरेर?
यो मैले चाहिँ मेन चाहिँ अब दिल्लीतिरबाट अनि दिल्लीको लुधियानाबाट अनि फिलिपिन्सबाट पनि दुई चारवटा भेराइटीहरू त्यस्तो अब त्यो भेरिगेटेड येल्लोहरू त्यस्तो चाहिँ फिलिपिन्सबाट पनि लिएर आएको हो। हजुर,
जानुभएको थियो इन्डिया?
इन्डिया सर, इन्डिया म पनि गर्छु अनि मेरो साथीहरू पनि अब जान्छ, तिनीहरूलाई पनि भन्छु ल्याइदिनु अनि ल्याइदिन्छन् तिनीहरूले।
अब हरेक कुराले त व्यवसाय एकदमै बेस्ट हो होइन, तर कृषि पेसालाई विशेष गरेर कौसीमा यो सानो स्केलमा यो खालको खेती गर्दै गर्दाखेरि चाहिँ के देख्नु भएको छ अवसरहरू चाहिँ हुन्छ नि एउटा सामान्य रूपमा गर्दै गर्दाखेरि पनि?
हजुर सर, हजुर। अब अवसर भनेको अब छतमा चाहिँ मैले अब माउरी पनि पालेछु, हेरिहाल्नुभयो दुईवटा घार मैले पहिला अब 6 महिना 8 महिना पहिला एउटा घार लिएर आएको थिएँ, अहिले दुईवटा घार बनाएँ। वर्ष दिन 2 वर्ष दिनमा 8-10वटा घार हुन्छ, हामीले मह पनि बेच्न सकिन्छ। अनि अब ड्रागन फ्रुट अब पहिला चाहिँ अब पहिला सबैतिर थिएन, रातो भेराइटी सेतो भेराइटी भन्ने सबैतिर थिएन। त्यति बेला बेर्ना एकदम राम्रो गयो, एकदम धेरै गयो। मेरो पनि सेतो भेराइटी र रातो भेराइटी एकदम बढी बिक्यो। अनि पछि पछि सबैतिर भइसकेपछि अनि मैले के सोचेँ भने अब नयाँ केही लिएर आउनुपर्छ, नयाँ केही लिएर आउनुपर्छ सोचले चाहिँ मैले चाहिँ ड्रागन फ्रुटको भेराइटीहरू लिएर आएको। यसमा चाहिँ अब टेस्ट राम्रो हुन्छ, यिनीहरूको टेस्ट राम्रो, भेराइटी राम्रो, हेर्दा पनि धेरै राम्रो, फ्लावरिङहरू धेरै राम्रो हुन्छ। अनि यिनीहरूलाई चाहिँ फलाउनलाई त्यति गाह्रो पनि हुँदैन, त्यही भएर यसमा मैले जोरसोर लगाएको।
त्यही त अहिले तपाईँले व्यवसाय गरिरहनु भएको छ होइन? अब त्यसको त त्यहाँबाट तपाईँहरूले प्राप्त गर्नुभएको सफलताको त कुनै अब हिसाबै छैन, एकदमै धेरै सफल व्यवसायी हो तपाईँहरू।
हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर हजुर।
तथापि यो सानो स्केलमा यो कौसीमा खेती गर्दै गर्दाखेरि पनि कृषि क्षेत्रमा चाहिँ कस्तो खालको अवसर देख्नु भएको छ?
यसमा पनि राम्रो छ। यसमा पनि तपाईँले मिहिनेतले गर्नुभयो भने ध्यान दिएर, अब जस्तो मेरो त पसल छ, मैले त अब पसल गरी गरी पनि आएर अब बिहानको टाइममा चाहिँ 1-2 घन्टा आएर हेर्छु। तर चाहिँ अब सानोतिनो अब के भन्छ अब अङ्कल आन्टीहरूले होइन, एज भएको मान्छेहरूले चाहिँ यो हेर्न यो राम्ररी हेरचाह गर्नुभयो भने चाहिँ 50देखि लिएर 80,000 कमाउन चाहिँ गाह्रो हुँदैन महिनाको।
कौसीमा नै
कौसीमै फल बेचेर, प्लान्टहरू बेचेर, फ्रुटहरू बेचेर यिनीहरू चाहिँ गाह्रो हुँदैन।
ठुलो स्केलमा जमिनमा नै खेती गरियो भने चाहिँ कस्तो देख्नुहुन्छ?
जमिनमा गर्नुभयो भने त धेरै राम्रो हुन्छ नि। जमिनमा गर्नुभयो भने तपाईँले अब मैले जम्मा यसमा तपाईँको 50वटा भेराइटी रोपेको छु। जमिनमा गर्नु भने जमिनमा अब रोपनी रोपनी जग्गा हुन्छ, त्यसमा चाहिँ अब मान्छेले चाहिँ अब जति यसको भेराइटी हुन्छ त्यतिवटा भेराइटी गर्न मिल्यो। अनि कुनै स्पेसल भेराइटी आफूलाई मनपर्ने गरी भेराइटी रोप्नु भने कुनै कुनै अब 1 किलोसम्म हुन्छ होइन, त्यसको टेस्ट फरक हुन्छ। अब तपाईँले चाहिँ मन्डीमा लानुभयो भने सबै मान्छेलाई नयाँ नयाँ खान रुचाउँछन्। तपाईँले राख्नुभयो भने अब खेतमा त धेरै राम्रो हुन्छ, जग्गा भयो भने त धेरै राम्रो, त्यसमा चाहिँ
व्यावसायिक रूपमा पनि जमिनमा खेती गर्दाखेरि जुनसुकै खेती गरे पनि राम्रै देख्नुहुन्छ।
गर्न सकिन्छ, जुनसुकै खेती गर्न सकिन्छ सर। भेराइटीमा यसमा चाहिँ छानेर तपाईँले आफूले छानेर चाहिँ एउटा भेराइटी अब गर्न सकिन्छ।
अनि यो 47 थरीको अथवा लगभग लगभग 50 थरीकै ड्रागन फ्रुट भनौँ न, यो कलेक्सन गर्ने सोख चाहिँ तपाईँलाई किन त?
हजुर सर। यो मलाई चाहिँ अब मैले तपाईँलाई भनिहालेँ, म बच्चादेखि नै एकदम अब बोट बिरुवा मनपर्ने कुरा हो। अनि सबभन्दा मेन मैले के सोच्छु भने अरूभन्दा युनिक होस् मेरो छत। मेरो छतमा अब मान्छेहरू हेर्न आउँदाखेरि यसमा के युनिक छ त नि, कौसी खेती त सबैले गर्छ, अनि यसमा के युनिक छ भनेर त्यही कारणले चाहिँ अब ड्रागन फ्रुटको भेराइटीहरू मलाई पनि जानोस् मान्छेहरूले, बुझ्नुभयो। पसलमा त अब कस्टमरहरूले पसलमा त चिन्छन् नि, तर कौसी खेतीमा नि कति कौसी खेतीमा पनि मलाई चिनोस् भनेर अनि त्यही कारणले मैले चाहिँ भेराइटीहरू रोपेको। कसैले सोद्धाखेरि अब यो व्यक्तिसँग चाहिँ ड्रागन फ्रुटको 50वटा भेराइटी छ, राम्रो छ, हेर्न जानुपर्छ भन्ने सोचले चाहिँ मैले रोपेको।
अब एउटा सोखलाई व्यवसायमा परिणत गरिसक्नु भएको छ, यो आफैमा पनि एउटा सराहनीय काम छ तपाईँको होइन?
हजुर
अहिले तपाईँले यो ड्रागन फ्रुटबाट जति पनि तपाईँसँग कलेक्सन भएको छ यिनीहरूबाट ठ्याक्कै बिरुवा निकाल्नु पर्यो भनेदेखि चाहिँ कति जति निकाल्न सक्नुहुन्छ?
हजुर। बिरुवा अहिले त अब निकाल्न चाहिँ टन्न सकिन्छ। अब तपाईँको यो हाँगाहरू, यो जस्तो अब हाँगाहरूमा जस्तो फ्रुट, यसमा चाहिँ फ्लावरिङ आइसक्यो। यसमा फ्लावरिङ आउने बित्तिकै अब तपाईँले यो ग्राफ्टिङ गऱ्यो भने त टन्नै निस्किन्छ। यो हरेक काँडाबाट ग्राफ्टिङ गर्न सकिन्छ, हरेक काँडाबाट प्लान्ट बनाउन सकिन्छ। तर हाँगा हाँगा माग्नुभयो भने एक एक बित्ताको 6-6 इन्चीको हाँगा ल ल एउटा प्लान्टबाट पनि निकाल्न सकिन्छ 20-30वटा। अब कुनै कुनै एकदम फैलेछन् त्यहाँबाट 50वटा, कुनै थोरै फैलेछ त्यहाँबाट 20वटा 10वटा त्यस्तरी निकाल्न सकिन्छ। हजुर, ग्राफ्टिङ माग्नुभयो भने त एकदम बढी हुन्छ।
नेपालमा अब धेरै स्थानमा ड्रागन फ्रुटको खेती भइसकेको छ होइन?
हजुर हजुर
कौसीमा पनि धेरै स्थानमा विभिन्न सहरहरूमा गाउँघरमा पनि यसको चाहिँ खेती हुन थालिसकेको छ। धेरै किसानहरूसँग त मैले अन्तर्वार्ता पनि गरिसकेको छु।
हजुर सर, हजुर
तपाईँले अब अरूको भन्दा अलिक फरक गरौँ भनेर 50 थरी लगभग पुर्याइसक्नु भएको छ। 47 थरी त तपाईँसँग एकदमै अब यहाँ एकदमै फल नै अब अर्को वर्षबाट त लगभग सबैमा फल लाग्छ।
हजुर सर, हजुर
अहिले पनि 4-5 भेराइटीमा फल लागिरहेछ भन्नुभएको छ।
हजुर सर, हजुर हजुर हजुर।
यसले चाहिँ के सन्देश दिन्छ त?
यसले सन्देश के दिन्छ भने अब तपाईँले चाहिँ अब बोट बिरुवाले त राम्रो त त्यत्तिकै हुने भयो, बोट बिरुवाले राम्रो त्यत्तिकै हुन्छ। यसमा अब तपाईँले चाहिँ अब घरमा बस्ने भन्दा अलिअलि चाहिँ अब कमाम, पैसा कमाम भन्न पनि मिल्यो यसले। अनि टाइम पास पनि भयो, सबभन्दा मेन अब टाइम पास पनि भयो, अनि आफ्नो हेल्थ पनि राम्रो भयो। यो चाहिँ हुनसक्छ यो प्लान्ट, यो कौसी खेतीले यस्तो यस्तो।
47देखि 50 थरीकै यसरी खेती गर्दाखेरिका फाइदा बेफाइदाहरू के के देख्नु भएको छ?
बेफाइदा त सर अब ड्रागन फ्रुटमा अब तपाईँलाई थाहा छँदैछ, पानी धेरै चाहिँदैन यसलाई, अनि फङ्गस लाग्ने रोग आउँछ यसलाई। अनि सबभन्दा मेन त अब फाइदा भनेको अब तपाईँले सोचे भन्दा नि बढी फल्छ यो। तपाईँले कुन हाँगाबाट फल्न थाल्छ थाहा हुँदैन, सोचे भन्दा नि बढी फल्छ, मेहनतको फल चाहिँ पाइन्छ। फाइदाहरू यो छ।
होइन, यो एकै ठाउँमा जुन रूपमा तपाईँले यति धेरै ड्रागन फ्रुटलाई सँगै राख्नु भएको छ नि, यो सक्सेस छ त?
हजुर सर, हजुर हजुर, एकदम सक्सेस छ सर, एकदम सक्सेस छ त।
केही अप्ठ्यारो असरहरू केही भएको छैन?
छैन छैन छैन, हेर्नमा पनि एकदम राम्रो। अब ब्लुमिङहरू अनि फ्लावरहरू आयो भने फ्लावरहरू किसिम किसिमको फ्लावरहरू भयो, अक्सिजन पनि राम्रो आउने भयो यहाँ होइन, हेर्नमा पनि राम्रो, फाइदा चाहिँ धेरै छ।
बिरुवा बिरुवा बिचमा केही त्यस्तो अप्ठ्यारो भएको छैन?
केही छैन, त्यस्तो केही डिस्टर्ब छैन। मिलाएर पनि राख्नु पर्यो, मिलाएर राख्नु पर्यो। अब बाङ्गो टुङ्गो गरेर राख्नु भएन, यताउता अब टेढोमेढो गरेर तरिकाले राख्नु भएन। फाइदा चाहिँ फाइदा छ, राम्रो छ, हेर्दा चाहिँ राम्रो छ।
अहिले तपाईँसँग कुन कुन जातको चाहिँ फलिरहेछ, फलै लागेको चाहिँ?
अहिले फलेको भनेको मसँग पोलोरा गोल्ड, अनि तपाईँको चाहिँ पोलोरा गोल्ड फलेछ, अनि रोयल रेड भन्ने भेराइटी फलेछ, अनि बेबी सेराडो भन्ने भेराइटी फलेछ, अनि तपाईँको अब सी भेराइटी फलेछ, रातो भेराइटी सी भेराइटी, अनि भियतनामी वाइट भन्ने भेराइटी फलेछ। 6वटा 5वटा 6वटा भेराइटी अहिले फलिसकेको छ।
यी सबै 2 वर्ष अगाडि रोपिएका बिरुवाहरू नै हो?
होइन, 2 वर्ष होइन, यो चाहिँ नयाँ भेराइटीहरू चाहिँ मैले चाहिँ बल्ल 8 महिनादेखि लिएर 10 महिना भयो नयाँ भेराइटीहरू रोपेको। अरू चाहिँ यिनीहरू चाहिँ सेतो र रातो भेराइटी चाहिँ 2 वर्ष जति भइसक्यो।
नयाँ चाहिँ भर्खर भर्खर भयो, 7-8 महिना भयो।
हजुर, नयाँ चाहिँ भर्खर भर्खर। हजुर हजुर, यो अर्को यही वर्ष तपाईँको यो ग्राफ्टिङ गरेको सबै ग्राफ्टिङ हो, हेर्न सक्नुहुन्छ सबै ग्राफ्टिङ हो। ग्राफ्टिङमा चाहिँ अब तपाईँको फ्रुटहरू पनि ठुलो आउँछ, टेस्टहरू पनि फरक आउँछ, अनि छिटो पनि फल्छ
अर्को वर्षबाट सबैमा ड्रागन फ्रुट फल्छ।
सबैमा सबैमा सबैमा। अहिले पनि टाइम छ सर, अहिले पनि अब कुनै कुनैमा अहिले पनि बर्डहरू सुस्तरी सुस्तरी दिनदिनै हेर्दा कुनै कुनैमा बर्डहरू चाहिँ निस्किरहेको।
गत वर्ष पनि ड्रागन फ्रुट फलेको थियो?
हजुर हजुर, फलेको थियो।
कति केजी फलेको थियो?
गत वर्ष मेरो छतमा चाहिँ त्यही 60-65 केजी जति।
यो वर्ष कति फल्ने अनुमान छ?
यो वर्ष त अब मैले चाहिँ अस्ति पनि अब जोखेको त छैन, तर अस्ति 55-60 दाना टिपेँ, अहिले पनि 55-60 दाना दोस्रो लटमा टिपिसकेको छु मैले।
कति महिनासम्म टिप्न मिल्छ अब?
यो मेरो छतमा चाहिँ जेठदेखि लिएर पुस महिनासम्म 5-6 महिना चाहिँ टिप्न मिल्छ मजाले।
त्यति बेलासम्म फलिरहन्छ। कति कति दिनमा टिप्नुहुन्छ?
यो महिना महिना दिनमा।
महिनामा एकचोटि।
हजुर, महिनामा एकचोटि, महिनामा एकचोटि। कहिलेकाहीँ अब पाके छैन, हरियो छ भने हप्ता 10 दिनमा पनि टिपिन्छ। हेरी हेरी अब जति बेला पाक्यो त्यति बेला टिप्ने हो।
यति धेरै फल्दो रहेछ, खाएरै सक्नुहुन्छ कि बाँड्नु पनि हुन्छ?
बाँड्छु मैले चाहिँ खानेभन्दा धेरै मलाई बाँड्न राम्रो लाग्छ, अरूहरूलाई दिने, जनाउने आफ्नो बारेमा, मेरो कौसी खेती छ मलाई।
इष्टमित्र, छरछिमेकी, व्यापारीहरू,
हजुर हजुर हजुर, व्यापारी साथीहरू, इष्टमित्रहरूलाई, ग्राहकलाई पनि दिन्छु, ग्राहकलाई पनि टाढा टाढाको मेरो पूजा पसलमा आउने ग्राहकहरूलाई पनि दिन्छु मैले।
ग्राहकलाई पनि चखाउनुहुन्छ होला होइन? कसैलाई चाख्न मन छ भने सित्तैमा दिनुहुन्छ तपाईँ, आउनुहोस् भन्नुहुन्छ।
हजुर हजुर, सित्तैमा। हजुर हजुर, मेरो तपाईँको भिडियोमा मेरो नम्बर छ, फोन गरेर चाहिँ मैले पुगाउने भन्दा तपाईँ आउनु पऱ्यो चाख्नु छ भने।
ल भनिदिनुहोस् नम्बर। ल,
मेरो नम्बर चाहिँ 9856021618 अनि 9825172990।
कसैलाई चाख्न मन छ भने ठ्याक्कै उहाँलाई फोन गरेर निःशुल्क उहाँले चखाउनुहुन्छ।
कसैलाई चाख्न मन छ भने सम्पर्क गर्नुहोला। निःशुल्क निःशुल्क सर, निःशुल्क।
ठ्याक्कै यो महेन्द्र पुलको
महेन्द्र पुल विशाल बजार अगाडि।
विशाल बजार अगाडि अथवा पालिके चोकमा आएर त्यहाँनिर उहाँलाई सम्पर्क गर्नुभयो भने ड्रागन फ्रुट चाख्न पाउनुहुन्छ र बिरुवा पनि केही केही पाउन सक्नुहुन्छ।
हजुर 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 हजुर, पाउन सक्नु। म त रातो र सेतो भेराइटीको त निःशुल्क दिन्छु, पैसा लिँदैन। न रातो सेतो भेराइटी मसँग त टन्न छ। अब यो भेराइटीहरू अब अलिकति एक्सपेन्सिभ पनि छ, महँगो पनि छ, 500, 800, 1000, 200, 300। त्यही भएर चाहिँ रातो सेतो भेराइटी त मैले चाहिँ
रातो सेतो चाहिँ कतिमा बेच्नु पऱ्यो भने कति लिनुहुन्छ तपाईँले?
बेच्नु पऱ्यो भने 50 रुपियाँ।
50 रुपियाँमा बिरुवा आउँछ।
हजुर हजुर हजुर,
अरू अरू भेराइटीको चाहिँ कति कति?
अरू अरू भेराइटीको चाहिँ 200देखि लिएर 1000सम्म।
1000, कुनै त 2000 पनि पर्छ भन्दै हुनुहुन्थ्यो अघि।
हजुर, 2000 पर्छ, तर 2000 पर्ने चाहिँ अहिले रेडी भएन।
रेडी हुन बाँकी छ।
हजुर, त्यो भेरिगेटेड येल्लो भन्ने हो, त्यसलाई 2000 पर्छ, त्यो चाहिँ अहिले रेडी भएको छैन।
तर बिरुवा छ हामीसँग, त्यसलाई अहिले
बिरुवा छ अहिले, त्यो 2000वाला चाहिँ रेडी भएको छैन सर, कटिङ गर्ने दिने स्थिति भएको छैन अहिले।
कटिङ गरेर दिन सक्ने अवस्थामा आइपुगेको छैन, केही महिनापछि त्यो पनि हुन्छ।
हजुर हजुर हजुर
अनि अब तपाईँले यहाँ विभिन्न किसिमका फलफुलहरू, तरकारी, जडीबुटीहरू छ होइन, के छ सबभन्दा राम्रो आशा लाग्दो त ड्रागन फ्रुट नै हो, तपाईँको व्यावसायिक पनि हो यो।
हजुर हजुर हजुर, मलाई सबभन्दा मेरो फेभरेट प्लान्ट र सबभन्दा धेरै फल दिने अनि मलाई एकदम राम्रो लाग्ने भनेको ड्रागन फ्रुट नै हो।
अरू चाहिँ के के छ सर र भनिदिनुहोस् त।
अरू मसँग छ अब केजी अम्बा छ, पिङ्क अम्बा छ, ब्ल्याक अम्बा छ, स्टार फ्रुट छ, चेरी छ, आरु बोखारा छ, स्याउ छ, अनि जामुन छ, सुन्तलाहरू छ, निबुवाहरूको प्रकार छ, अनि तपाईँको पुदिना छ, अनि अल स्पाइसी, अनि के भन्छ तपाईँको नस्पतिहरू, भेराइटी टन्नै छन्, फलफुलका पनि भेराइटीहरू टन्न छन् मेरोमा।
अरू अरू के के छ?
अरू अब हेर्दै अब गऱ्यो भने अब तपाईँको चिकु छ, चिकु फ्रुट प्लान्ट छ, केरा छ मसँग, अनि आँप छ, आँप भेराइटीहरू पनि छ, कागतीहरूको पनि भेराइटीहरू 3-4वटा भेराइटी छ, सुन्तला छ मसँग, यिनीहरू नै यो भेराइटीहरू भएको। हजुर
कौसी एकदमै लामो छ, सबै सदुपयोग गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर, कौसी एकदम ठुलो छ सर। हजुर हजुर हजुर, राम्ररी स्ट्यान्ड बनाएर राम्ररी तल नराखिकन स्ट्यान्डमा चाहिँ मैले राम्रै बनाएको छु।
अरू के के गर्ने उद्देश्य छ यो कौसीमा?
अब उद्देश्य अब यसमा छ सर, अब ठाउँ भरिसकेको छ, उद्देश्य त अब अलिअलि अलिअलि अब नयाँ भेराइटीहरू थप्ने उद्देश्य मात्रै छ, अरू चाहिँ खासै त्यो अरू छैन। हजुर, छैन छैन, अहिले चाहिँ छैन सर।
कौसीभन्दा बाहिर गएर खेती गर्ने अवस्था छैन अहिले, तपाईँ अब भ्याउनु पनि हुन्न होइन,
अब भविष्यमा हेर्दै जाऊँ के हुन्छ, रहर चाहिँ छ, जग्गा राम्रो पायो भने गर्न चाहिँ सोच छ।
रहर चाहिँ छ। यो अनुभवहरू, यो बिरुवाहरूको बारेमा चाहिँ सबै प्राविधिक ज्ञानहरू चाहिँ कसरी भयो तपाईँसँग, कसरी आयो?
ज्ञान भनेको त्यही युट्युबबाटै हो, मेन त युट्युबबाटै हो। अनि तपाईँले गर्दै जानुभयो भने आफै पनि सिकिन्छ कि, तपाईँले हेर्दा हेर्दा अब कुनमा फङ्गस लाग्छ, कुनमा कमिला लाग्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ। अनि कृषि डक्टरहरूसँग पनि अब हामी सोधिन्छ, सिकिन्छ, के भयो, कस्तो भयो, किन यस्तो भयो भनेर, अनि सिकिन्छ युट्युबबाट। मेन त युट्युबबाटै हो सिक्ने।
तालिम लिनु भएको छैन?
तालिम लिएको छैन सर मैले।
तालिम बिना पनि जानियो।
हजुर हजुर, तालिम बिना पनि गर्दै गएपछि आफै आउँछ कि, गर्दै जानुहोस् तपाईँ आफै आउँछ। गर्नु पऱ्यो, नगरिकन चाहिँ आउँदैन फेरि।
तपाईँले कौसी खेती गर्नुभएको छ भनेर कति मान्छेहरूलाई थाहा छ?
अहिले चाहिँ हालसाल मेरो विचारले चाहिँ 4-5 हजार मान्छेहरूलाई थाहा छ, आफ्नो इष्टमित्रहरूलाई, मेरो साथीहरूलाई, मेरो व्यापारीहरूलाई, मेरो कस्टमरहरूलाई थाहा छ।
थाहा छ आफ्नै छरछिमेकी
भिजिट गर्न चाहिँ काठमाडौँबाट 2-3 सर मिसहरू आउनुभएको छ।
अहिलेसम्म
हजुर, अनि अध्यक्ष पनि आउनुभएको छ यहाँ, वडाको अध्यक्षहरू, अनि यहाँको छरछिमेकीहरू, अब अघि पनि हेरिहाल्नुभयो, छरछिमेकीहरू चाहिँ आइराख्नुहुन्छ।
एकदमै लाइनै लाग्ने अवस्था त भएको छैन,
त्यस्तो भएको छैन सर अहिलेसम्म त्यस्तो चाहिँ।
यति धेरै भेराइटिजहरू छ होइन ड्रागन फ्रुटको।
हजुर हजुर, मैले जानकारी पनि सबैलाई दिएको छैन नि त। अब गएर भन्ने, अब तपाईँको जानकारी गएर बस्ने, गफसप गर्ने, वडाहरूमा जाने, त्यस्तोहरू भन्ने गरे जानकारी भएपछि आउने हो। तर चाहिँ वडा अध्यक्ष पनि एकचोटि आएर आउनुभएछ, आएर जानुभएछ, अनि फेरि पनि आउँछु भन्नुभएछ उहाँले।
अब यहाँ पोखरामा विशेष गरेर तपाईँको कास्कीको यो कृषि ज्ञान केन्द्रले पनि कौसी खेती अभियानलाई चाहिँ एकदमै सपोर्ट गरिराखेको छ होइन, त्यहाँबाट तपाईँहरूलाई त्यस्तो केही भएको छैन?
हजुर हजुर हजुर, सपोर्ट गर्नुभएछ। त्यही अहिलेसम्म त छैन, अब आश छ कि पछि पछि हुनेछ भनेर।
आउने, हेर्ने, निगरानी गर्ने चाहिँ भनौँ न त्यो किसिमको एउटा आश्वासन दिने केही पनि भएको छैन।
हजुर हजुर हजुर, छैन छैन छैन, केही अनुदानहरू त्यस्तो अहिलेसम्म केही पनि छैन।
अनुदान त तपाईँलाई आवश्यकै छैन, तैपनि यहाँ केही बिरुवाहरू भयो
मलाई त छैन सर, तर खुसी खुसी लाग्छ नि त, सानो कुरा पनि अनुदान आयो भनेपछि।
आइदिनु भयो भने त्यही नै ठुलो कुरा हुन्थ्यो होइन,
हजुर हजुर हजुर, त्यो सानो चिज पनि दिँदा एकदम खुसी हो नि त मलाई। मेरो चाहिँ अब कौसीलाई सम्मान गर्यो, यसो कौसी राम्रो छ, यसलाई केही गर्नुपर्छ, केही दिनुपर्छ भन्ने सोचले दियो भने एकदम खुसी लाग्ने कुरा हो।
सबैलाई आइदिनुहोस् भन्नुहुन्छ।
हजुर हजुर, सबैलाई आइदिनु, welcome छ सबैलाई।
अब यो बिरुवाहरूको डिमान्ड आयो भने चाहिँ विशेष गरेर ड्रागन फ्रुट माग्यो भने चाहिँ कुन कुन ठाउँसम्म तपाईँले पठाइदिन सक्नुहुन्छ यो?
मैले अल ओभर नेपाल चाहिँ मैले चाहिँ त्यो गर्छु, डेलिभरी गर्छु।
अनलाइनबाट पैसा लिने, पठाउने?
अनलाइनबाट, क्युआरबाट। पैसा अब तपाईँ विश्वास छ भने त पछि पनि दिए पनि हुन्छ। अब मलाई चाहिँ विश्वास छ सबैले दिनुहुन्छ भनेर भन्ने, उहाँलाई भेराइटी भन्ने।
बिरुवा माग्नुभयो भने तपाईँले गाडीमा हालेर पठाइदिनुहुन्छ।
हजुर हजुर हजुर, गाडीमा हालेर राम्ररी प्याकिङ गरेर, ड्यामेज नहुने तरिकाले प्याकिङ गरेर म चाहिँ पठाउँछु। पठाइरहेको पनि छु अलिअलि। अस्ति काठमाडौँ पनि छोडेर आएँ 2-4वटा भेराइटीहरू काठमाडौँ जाँदा।
अब यो रातो र सेतो खालको सामान्य ड्रागन फ्रुट त जता पनि पाइन्छ, त्यो समस्या नै भएन, जहाँ किन्दा पनि भयो।
हजुर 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 हजुर
तर ती बाहेक अरू जति पनि तपाईँसँग युनिक भेराइटिजहरू छ, यो खालको भेराइटिजहरू चाहियो भने चाहिँ तपाईँलाई नै फोन गर्नु पर्यो।
हजुर, मसँग हजुर मसलाई सम्पर्क गर्दा मैले चाहिँ धेरै रिसर्च गरेँ, धेरै सोधपुछ गरेँ नेटहरूमा चाहिँ। अब यो
नेपालमा पायो भए तपाईँ विदेश जानै पर्दैन थियो होला होइन,
हजुर हजुर, नेपालमा चाहिँ पाउँदैन।
केही केही होलान्।
अलिअलि दुई चारवटा भेराइटी त छन्। अब कोही अब यहाँको दाजुभाइहरू पुरै नेपालको मान्छेहरू कोही कोही घुम्न जान्छ इन्डिया, देखियो दुईवटा भेराइटी लिएर आयो होइन। विदेश गइन्छ, विदेश गयो एउटा दुईवटा भेराइटी अब थाइल्यान्डमा पाइन्छ, भियतनाममा पाइन्छ, एउटा दुईवटा भेराइटी लिएर आयो। तर म जति यति चाहिँ 50वटा 45-50वटा भेराइटी चाहिँ छैन कसैसँग।
कौसीमा यो विभिन्न किसिमका खेतीहरू गर्न चाहनेलाई तपाईँ के भन्नुहुन्छ सर?
अब भन्न त के छ सर, अब गऱ्यो भने सबैलाई राम्रो हुने हो होइन। अब गर्नुभयो भने अब ड्रागन फ्रुटहरू भनेको अब कौसीमा एकदम राम्रो फल्छ। सानो सानो त्यो जारहरूमा, पानीको जारहरूमा, सानो सानो ड्रमहरूमा, बोतलहरूमा रोप्दा धेरै राम्रो हुन्छ। अनि म यो भन्न चाहन्छु कि सबैले फलाउनुहोस्, सबैले मिठो गरेर खानुहोस्।
खानुहोस् भन्नुहुन्छ।
हजुर,
अहिले यो फलाउन चाहिँ तपाईँ कसरी सफल हुनुभयो? यहाँ के के हुन्छ नि मलजलको कुराहरू कसरी व्यवस्था गर्नुभएको छ?
मलजल भनेको कोकोपिट अनि कोकोपिट गडैला, कोकोपिट गडैलाहरू अनि धानको भुसहरू, अलिअलि माटो, किनकि कौसीमा तपाईँले गरुङ्गो बनाउन मिलेन। अनि त्यस्तै अलिअलि मिक्सिङ गरेर धेरै जस्तो मलै चाहिन्छ। अब मल राख्यो भने छतमा चाहिँ मल राख्यो भने राम्रो, किनकि अब जमिन जस्तो त हुन्न, जता पनि जहर फैलिन मिल्दैन, डब्बासम्म नै हो त्यसको। त्यही भएर चाहिँ गडौलामाहरू मैले चाहिँ विषादीहरू युज गर्दैन, यहाँ विषादीहरू युज गर्ने छैन, अर्ग्यानिक एकदम।
अर्ग्यानिक प्रयास हुँदैछ, झोलमलहरू झोल विषादीहरू प्रयोग गर्नुहुन्छ।
हजुर हजुर सर, पुरै झोल मलहरू, OWDCहरू त्यस्तो चाहिँ गरिरहेको छु मैले।
सम्भव हुँदो रहेछ अर्ग्यानिक तरिकाले गर्न खोज्दा पनि होइन।
हजुर हजुर, एकदम राम्रो राम्रो भएछ सर, मेरोमा चाहिँ एकदम राम्रो भएछ। दिनमा चाहिँ 1-2 घन्टा तपाईँले टाइम दिनुभयो भने, बिहान या बेलुका टाइम दिनुभयो भने धेरै राम्रो हुन्छ। अब टाइमै दिनु भएन, मतलबै गर्नु भएन भने त अब यो चाहिँ अब सुकेर जान्छ, गलेर जान्छ। तर दिनको 1 घन्टा मात्रै टाइम दिनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
ड्रागनसहित अन्य प्लान्टहरूमा केही रोग आएको छैन अहिलेसम्म?
छैन छैन, मेरोमा चाहिँ त्यस्तो रोगहरू आउने छैन सर, अहिलेसम्म आएको छैन सर, कुनैमा पनि त्यस्तो रोगहरू आएको छैन।
अहिलेसम्म आएकै छैन।
त्यही हो ड्रागन फ्रुटमा चाहिँ फङ्गस लाग्ने हो जाडोमा, शीत पर्छ, शीतले चाहिँ अब रातो रातो डट्सहरू आउँछ, त्यहाँबाट फङ्गस लाग्छ। तर त्यसलाई पनि तपाईँले चाहिँ फङ्गिसाइड स्प्रे गर्नुभयो भने, निमखली स्प्रे गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
भनेपछि सफलतापूर्वक तपाईँले कौसी खेती गर्दै हुनुहुन्छ।
हजुर सर, हजुर
पोखराको एकदमै उदाहरणीय कौसी खेती गर्ने किसानका रूपमा पक्कै पनि तपाईँ चिनिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
हजुर हजुर, मलाई पनि आश छ सर।
यति भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हजुर
अन्त्यमा तपाईँलाई जसले हेरिरहनु भएको छ नि केही भन्न चाहनुहुन्छ अनि बिदा हौँ।
हजुर, त्यस्तो केही भन्नु छैन, अब उहाँहरूले हेरिराख्नुपर्छ सबैले, मलाई सपोर्ट गरिदिनु, यही भन्न चाहन्छु म।
सपोर्टकै आश छ तपाईँलाई, अरू केही परेन।
हजुर सर, हजुर, अरू केहीको आश छैन।
हस् ल, हामी फेरि पनि तपाईँलाई निरन्तर फलोअप गर्ने नै छौँ।
हजुर सर,
अहिलेका लागि चाहिँ हामी बिदा भयौँ। समय दिनुभयो, नमस्ते।
नमस्ते।